नमस्कार, खरो प्रश्नमा स्वागत छ। दर्शकबिन, यति बेला मुलुक कुशासनको चक्रमा घेरिएको छ, राजनीतिक अस्थिरता बढ्दै गइराखेको छ, आर्थिक इन्डिकेटरहरूले राम्रो संकेत नदेखाइरहेको बेला अझ राजनीति मुठभेडतर्फ उन्मुख हुने हो कि भन्ने आशंका गर्ने आधारहरू देखिन थालेका छन्। प्रमुख राजनीतिक दलहरू सिद्धान्तमा नचलिदिँदाखेरि राजनीति अनुशासनहीनताले गिजोलिएको छ र व्यक्तिवादी चरित्र हावी भइराखेको छ। नयाँ संविधान जारी भएको करिब एक वर्ष पुग्न लाग्दा अहिले मुलुकले एउटा गति लिएको हुनुपर्ने, मुलुक एउटा लयमा अगाडि बढेको हुनुपर्ने बेला झन्झन निराशाजनक अवस्था उत्पन्न भइराखेको छ र मुलुकभित्र गरिखाने वातावरण नहुँदा युवावर्ग निरन्तर विदेशिने क्रम जारी छ भने मुलुकभित्र दलहरूको रवैया बढ्दै गएको छ। दलहरू व्यक्तिवादी चरित्रमा उत्रेका छन् र दलभित्र पनि व्यक्तिहरू हावी भएका छन्। यस्तो अवस्थामा नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय सुरक्षाको विषय कसरी राम्रो होला, मजबुत होला, सार्वभौमिकता कसरी मजबुत होला भन्ने विषय एउटा चिन्ताको अवस्थामा पुगेको छ। साथसाथै पछिल्लो समय राज्य र सत्तामा रहेका दल र साथसाथै प्रतिपक्षी दल पनि जनताका खास खास सम्बोधन गर्नुपर्ने विषयमा संवेदनशील नभएका हुन् कि, अर्थात् राजनीति गर्नेहरूको ध्यान कता छ, मुलुक यो अवस्थामा पुग्ने भन्ने एउटा चिन्ताजनक अवस्थामा आज हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल। यहाँलाई स्वागत छ। डाक्टर साहब भन्नु पर्यो।
धन्यवाद, धन्यवाद।
अहिले अब मुलुकको अवस्था ठिकठाक छैन भनेर चिन्ता गरिँदैछ। आजको मितिमा हामीले चिन्ता गर्नुपर्ने थियो कि अवस्था ठिकठाक भइराख्नु पर्ने थियो, के लाग्छ यहाँलाई?
हामीले जुन परिवर्तन गऱ्यौँ, नेपालको संविधान 8 वर्ष लगाएर हामीले जारी गऱ्यौँ।
हजुर हजुर
आज न त्यो नेपालको संविधानका राष्ट्रिय हित, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने समाजवाद उन्मुख प्रणालीको अनुसरण भइरहेछ, न राजनीतिक दलहरू जो आज राज्य सञ्चालनको मुख्य बागडोर लिएर बसेका छन् वा राजनीतिक दलका प्रमुख निर्णयकर्ता भएर बसेका छन्, ती राजनीतिक दल र ती नेताहरूले विगतमा आफ्ना राजनीतिक घोषणामा जनताको बिचमा जे भनेका थिए न त्यो अनुसार चलेका छन्।
हजुर हजुर हो हजुर हजुर
अघि तपाईँले सुरुमै पृष्ठभूमिमा भन्नुभयो जस्तै राजनीतिक दलहरू सिद्धान्तमा नचलिदिँदा भन्ने शब्द तपाईँलाई प्रयोग गर्नुभएको थियो।
हजुर
तपाईँले त्यो शब्द एकदमै ठिक प्रयोग गर्नुभएको र त्यो नेपालको संविधानको धारा 269 मा राजनीतिक दल निश्चित दर्शन, सिद्धान्त, कार्यक्रम अनुसार चल्नुपर्छ र त्यो कुराहरू उल्लेख गरेर घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ र त्यहाँ जे लेखेको छ त्यसको लागि राजनीतिक दलले काम गर्नुपर्छ भनेको छ।
हजुर हजुर
तर अहिले के भयो, कुर्सीको लागि, मन्त्री पदको लागि, सत्ता स्वार्थको लागि जसले जोसँग मिले पनि हुने विपरीत सिद्धान्त भएकाहरू, जसको विरुद्धमा मैले यो काम गर्छु त्यसलाई समाप्त पारेर मैले देशलाई गन्तव्यमा पुर्याउँछु भनेर दस्तावेजमा लेख्ने अनि उसैसँग मन्त्री पद बाँडफाँड गर्ने, चुनाव संयुक्त रूपमा गठबन्धन गर्ने, घाँटी जोड्ने एउटा यस्तो प्रक्रिया बन्यो जसले गर्दा राजनीतिक दलको विश्वसनीयतामा धेरै ठुलो प्रश्न
हजुर हजुर र सिद्धान्तको राजनीति धरापमा पर्यो।
जनतामा उठेको छ। सिद्धान्तको राजनीति त एकदमै त्यो ओझेलमै परिहाल्यो।
हजुर
जनतामा पनि के हो, घोषणापत्रमा एउटा कुरा गर्ने, जस्तो कम्युनिस्ट पार्टीहरूले काङ्ग्रेस यस्तो यस्तो हो त्यस कारण त्यो लाग्नु हुँदैन भन्ने, काङ्ग्रेसले कम्युनिस्ट यस्ता यस्ता हो लाग्नु हुँदैन भन्ने, तर मन्त्री हुनुको लागि र सत्ताको लागि चाहिँ फेरि ठ्याक्कै मिल्ने।
हजुर हजुर
यो देखेपछि यो राजनीतिक दलले के गर्नु खोज्या भनेर जनतामा त्यो हुनु स्वाभाविक भयो। एक दोस्रो, यो परिवर्तनपछि नेपालको संविधान बमोजिम संविधानको धारा 5 मा हाम्रो राष्ट्रिय हितको जुन परिभाषा गर्यो हामीले त्यसको उपधारा 1 मा र त्यो राष्ट्रिय हित विपरीत आचरण र काम गर्नेलाई सङ्घीय कानुन दण्डित गरिनेछ भन्यौँ, त्यो कानुनै ल्याउँदैनन्। नेपालका प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि हितमा सदुपयोग गर्नुपर्ने, त्यसको लागि संविधानको धारा 279 मा संसदको दुईटै संयुक्त सदनको दुई तिहाई बहुमतले त्यो सम्बन्धी कुनै हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गऱ्यौँ भने अनुमोदन गर्नुपर्नेछ भन्ने छ।
हजुर हजुर
त्यो सम्बन्धी सरकारले कानुनै ल्याउँदैन, किनभने मनपरी रूपमा नदी नालाहरू भारतले जिम्मा लाउन पाइरहेछ, त्यो गर्दै नगर्ने।
हजुर हजुर
त्यसपछि गएर हामीले नेपालको संविधानको मार्गदर्शक सिद्धान्त र नीतिमा हामीले राष्ट्रिय अर्थतन्त्र जो स्वतन्त्र हुन्छ त्यसको निर्माण गर्नेछौँ, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगधन्दा खोल्नलाई प्रश्रय दिनेछौँ लगायतका त्यहाँ राष्ट्रिय हितका थुप्रै प्रावधानहरू छन्।
हजुर
त्यसलाई कार्यान्वयन गर्नेतर्फ सरकारले कुनै ध्यान दिँदैन। उल्टै हाम्रा सिमाना 10 गजा मिचिएका छन्। हाम्रो लिपुले कालापानी लिम्पिया धुराको सबैले सहमति गरेर संसदबाट नेपालको नक्सा जारी भयो।
हजुर,
तर केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाललाई कुनै खबर नगरी त्यहाँ आउनुभयो। नेपाल सरकारले कूटनीतिक रूपमा सामान्य रूपमा विरोध पनि जनाएन र पार्टीका ठुला ठुला नेताहरू जो शीर्ष जसको अन्तिम अधिकार हातमा लिएर बसेकाहरू कोही पनि बोलेनन्।
सोध्न पनि सकेन। यी त विद्यमान समस्या निरन्तर नेपालको सिमानामाथि आक्रमण गर्ने र छिमेकीको हेपाहा जारी नै छ। अझ गहन रूपले एकैछिन पछि जोडौँला। यहाँका पछिल्ला केही अभिव्यक्तिहरू वर्तमान व्यवस्था विरोधी हुन् कि भनेर पनि बाहिर चर्चा हुन थालेको छ। अहिले प्रमुख राजनीतिक दल गणतन्त्रको संवाहक ठान्नेहरू समेतले राजतन्त्रको पक्षमा गरिएका केही गतिविधिलाई नै मुख्य चुनौतीका रूपमा हेरिराखेको अवस्थामा तपाईँले पनि यो चुनौती खडा भएको देख्नु भएको हो, अर्थात् गणतन्त्र धरापमा हो अहिले?
म कसरी हेर्छु भने नेपालमा राजनीतिक परिवर्तनको लागि गरिएका आन्दोलनमा पनि म सक्रिय रूपमा सहभागी, राजकाज मुद्दादेखि पञ्चायत विरोधी आन्दोलनमा संलग्न, नेपालको संविधान निर्माणमा पनि त्यसको मसौदा समितिमा सक्रिय रूपमा सहभागी।
हो।
मैले राजनीतिक दलका घोषणाहरू नेपालको संविधानको निर्माण गर्दा समानुपातिक प्रणाली किन ल्याइयो, सङ्घीय प्रणाली किन ल्याइयो, धेरै छलफलहरूमा म सक्रिय सहभागिता छ नि मेरो। हामीले अहिले जे भइरहेछ यस्तोको लागि ल्याएकै होइन व्यवस्था, जुन तपाईँले अघि भन्नुभयो नि, तपाईँले पनि व्यवस्थाको विरोध गर्नुभयो कि भनेर जुन भन्नुभयो नि, जस्तो उदाहरणको लागि समानुपातिक भनेको पिछडिएका वर्ग, समुदाय, लिङ्ग, क्षेत्र जो प्रतिस्पर्धाबाट अगाडि आउन सक्दैन उनीहरूको प्रतिनिधित्व गर्नका लागि हामीले समानुपातिक राखेको हो।
हजुर हजुर हजुर
सबै नेताहरूले त्यही भनेका हुन्।
हो।
अनि अहिले पूर्व प्रधानमन्त्रीका श्रीमती, ठुला ठुला नेताका बहिनीहरू, नातेदारहरू, उनीहरूलाई पैसावालहरू हुँदा हुँदा अर्को कुनै राजनीतिक दलको अध्यक्षलाई अर्को कुनै राजनीतिक दलले, जस्तो नेकपा एमाले मेरै पार्टीले उसलाई समानुपातिक भनेपछि समानुपातिकको कुनै अर्थ भयो?
पैसावाला पैसावालाका
म यहीँबाट चुनौतीका साथ भन्छु, राजनीतिक दलका नेताहरूले के समानुपातिक भनेर जुन हामीले प्रणाली ल्यायौँ, जुन प्रणालीको कारणले गर्दा भाव, उद्देश्य, आशय, कानुनको संविधानको मार्गनिर्देशन पनि थियो, त त्यो त मिचियो।
जुन आशय जुन भावका साथ त्यो व्यवस्था गरियो।
अनि मैले यो त हाम्रो उद्देश्य विपरीत भयो, यो समानुपातिक यो काम लाग्दैन। यदि कुनै नेताहरूको गुटबन्दीको लागि सम्बन्धित नेताको व्यक्तिगत निहित स्वार्थ पुरा गर्नको लागि नेताहरूका श्रीमती, नाता, गोता, पैसावालहरूलाई राख्नलाई यो हामीले गरेको होइनौँ। यदि त्यो अनुसार नजाने हो, हाम्रो उद्देश्य अनुसार नजाने हो भने यो समानुपातिकको उद्देश्य विपरीत भयो, यो खारेज गर्नुपर्छ भन्दा अब कसैले व्यवस्था विरोधी भन्छ भने त म त्यस्तालाई के भन्छु भने समानुपातिकमा यी ठुला ठुला नेताहरू र तिनका वरिपरि बस्ने उनीहरूको स्वार्थपूर्ति गर्ने मान्छेलाई ल्याउने, तर वास्तविक पिछडेका क्षेत्र, वर्ग, समुदाय, लिङ्गलाई प्रतिनिधित्व नगर्ने कुरा नै व्यवस्थाको पक्षपोषण हो भने त त्यो त व्यवस्थाको विकृतिको पक्षपोषण ठहर्छ। एक, अब म संहितामा जान्छु, यो भनिहालौँ।
हजुर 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 प्लिज।
अब संहितामा जान्छु।
हजुर
सङ्घीय प्रणाली ल्याउँदाखेरि सङ्घीय प्रणाली एक त आन्दोलनको माग थिएन, पछि घुसाइएको हो।
हजुर हो।
अब त्यो कसरी घुसाइएको थियो, कुन शक्तिले घुसायो, म अहिले त्यता जान चाहन्न, यो सबैले बुझेकै छ। सङ्घीय प्रणाली हामीले ल्यायौँ। सङ्घीय प्रणाली ल्याउँदाखेरि त्यो संविधान निर्माण गर्दा राजनीतिक दलका उच्च तहमा भएका छलफल के हुन् त? अब संहिताले हाम्रो देशलाई एकताबद्ध गर्छ, तराई, मधेस, पूर्व, पश्चिम, पहाड सबैलाई एकताबद्ध गर्छ, सबै जाति समुदायको बिचमा यसले सद्भाव कायम गर्छ, सबैले आफ्नो त्यसमा अपनत्व सहभागिता जनाउँछन् भनेर त्यो हामीले ल्यायौँ। आज के भयो संहिता? हामी कहाँ सामाजिक सद्भाव बिथोल्न स्वयं प्रधानमन्त्री के भन्नुहुन्छ भने त्यो पूर्वमा कोशी प्रदेश नाउँ राखेको भएन, हाम्रो पार्टी नेकपा माओवादीले त्यहाँ जातीय नाम राख्नुपर्छ। स्वयं प्रधानमन्त्री उहाँहरूले अराजकता
वा मलाई जिताउनु भयो भने म यस्तो नाम दिन्छु भन्नुभयो।
उहाँहरूले अराजकता फैलायो भन्नुहुन्छ। अनि उहाँले त्यहाँको कोशी प्रदेशले 2/3 मतबाट बहुमतबाट पारित गरेको कुरालाई स्वयं प्रधानमन्त्री विरोध गरेर त संविधानको विरोध त उहाँ आफै गरिरहनु भएको छ, मैले गरे होइन। एक, व्यवस्थाको त उहाँले विरोध गर्नुभयो नि त, एक। दोस्रो, केही समय अगाडि तपाईँले देख्नुभयो 12 नेपालगञ्ज उदाहरणको लागि त्यहाँ जातीय दङ्गा भयो, निषेधाज्ञा लागू गर्नु पर्यो सरकारले, प्रशासनले, होइन, त्यो बिथोलिएको छ। अहिले पूर्वका कतिपय पहाडी जिल्लाहरूमा त्यहाँ यो जातीयताको नाममा होइन, जातीयताको नाममा हामीले सेना गठन गऱ्यौँ भनेको छ मान्छेले, कतिपय मान्छेले।
द्वन्द्व भड्काउन खोज्ने।
सरकार मौन छ, मुखदर्शक छ। अनि उहाँ यहाँ कुरा गर्नुहुन्छ अराजकता समाजमा कसले सिर्जना गर्न खोज्यो, त्यसकारण हामीले चाहिँ टिकटक बन्द गऱ्यौँ भन्नुहुन्छ उहाँ, त्यसमाथि ढाकछोप गर्नलाई। दोस्रो कुरा। तेस्रो, हाम्रो देशको स्वाधीनता, सार्वभौमसत्ता, जस मैले अघि भनिहालेँ, भारतीय प्रधानमन्त्रीले हाम्रो देशको भूभागमा आएर उहाँले यहाँबाट बाटो बनाउँछु भनेर उहाँले घोषणा गर्नुभयो, सरकार केही पनि बोलेन। हाम्रा 10 गजा मिचेका छन्। सुदूरपश्चिमको गड्डा चौकी बनबासाको पुल छ त्यहाँ, त्यो गड्डा चौकीमा हाम्रो यतातिर 10 गजामा आएर भारतले बाटो पक्की गरेको छ, त्यहाँ अधिकार जमाएको छ, हनन त्यहाँ अतिक्रमण गरेको छ, सरकार केही पनि बोल्दैन। हामीले यो विषादी भएका फलफुल तरकारी खाद्यान्न नेपालमा आयो भनेर सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्च अदालतले नेपाल सरकारले त्यसलाई जाँचेर ल्याओस् भन्यो, सरकारले त्यो जाँच्दै जाँच्दैन।
हजुर,
अनि हाम्रो देशबाट कृषि उपज यातायातका साधन आदि आदि भारतमा जानु पर्यो भने त्यहाँ अनेकौँ प्रकारका परीक्षण र अनेकौँ बन्देज छन्।
बेङ्गलोर र दिल्लीसम्म ल्याबमा पुर्याउनु पर्छ टेस्ट गर्न, कलकत्तासम्म।
कलकत्ता त्यो गर्नुपर्छ। अनि भारतको निर्वाध यहाँ आइरहेको छन् यातायातका साधनदेखि सबै। अहिले हुँदा हुँदा हाम्रो यातायात व्यवसायहरू धराशायी हुने अवस्था यहाँ बन्न लागेको छ। सबै भारतीय अहिले तपाईँ राजमार्गमा जानुभयो भने भारतीय ट्रकहरू, ठुला ठुला ट्रकहरू नेपालका ट्रकहरूलाई चल्नलाई 10 थरी त्यहाँ अनेक प्रकारका शर्त र बन्देजहरू छन्। उनीहरूले चाहिँ जति गह्रौँको भारी बोकेर हिँडे पनि हुने त्यो देखिन्छ। अब मैले पहिलेदेखि भन्दै आएको एमसिसीको सुन्दैछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले यो भूकम्पको होइन कि त्यहाँभन्दा अगाडि पनि ठुला शक्ति राष्ट्र अमेरिका जस्ता राष्ट्रका सैनिक जहाजहरूले के सामान ल्यायो त्यो पनि थाहा छैन, त्यो सामान कता लान्छ त्यो पनि थाहा छैन, जहाज अवतरण गरेको गरेछन्।
त्यहाँनिर त मैले पनि अन्तर्वार्तामा कैयनलाई प्रश्न गरेँ सरकारमा रहेकाहरूलाई, उहाँहरूको तर्क के छ भने यो त दुई देशको सहमतिमा नेपालको परराष्ट्र मन्त्रालय मार्फत अनुमति पत्र लिएर राजदूतावासका महत्त्वपूर्ण सामग्री अमेरिकी सेना र अरू कुनै देशका पनि आउँछन्, विशेष गरी अमेरिकी सेनाको जहाज आउँछ बारम्बार नेपालमा, त्यसरी आउँछ भन्ने कुरा छ।
त्यसकारण म तपाईँलाई म यो प्रश्नको उत्तर पछि दिन्छु, तपाईँलाई अघि यो व्यवस्था विरोधी हो कि भन्नुभयो, मैले केही उदाहरण दिएको हुँ।
यसमा विश्वास गर्न सकिन्छ? हजुर हजुर
अब त्यसबाहेक ललिता निवास जग्गा प्रकरण, क्विन्टल सुन प्रकरण, नेपालीहरूलाई गृह मन्त्रालयका उच्च व्यक्तिहरूले स्वयं नेपालीहरूलाई पैसा खाएर अर्काको देशको शरणार्थी बनाउने, यी जे जस्ता यी सुन्न पनि नसकिने गतिविधि भएका छन्।
हजुर हजुर,
यदि संहिताको मानक, यसको मापदण्ड, यसको परिणाम यही हो भने हामीले त्यस्तो व्यवस्था ल्याउन चाहेकै होइनौँ त। त्यस कारण यसलाई खारेज गर्नु पर्यो, मैले त्यसैले भनेको हुँ। अब के कसैले मलाई भनिदिनु पर्यो, होइन नेपालीलाई शरणार्थी बनाएको पनि ठिक छ, विदेशले हस्तक्षेप गरेको पनि ठिक छ, 10 गजा मिचेको पनि ठिक छ, नेपालीका अहिले तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो हाम्रा युवा पङ्क्ति देश छोडेर आज लर्को लागिरहेका छन्, हाम्रा धेरै घरहरू बाँझा खाली हुँदैछन्, हाम्रो जग्गा बाँझो हुँदैछ, हामी बाहिरबाट विप्रेषणको नाममा खरबौँ रुपियाँ आयो भनेर यहाँ सरकारले जुन हल्ला मचाइरहेछ, हाम्रो त्यो पैसा केमा खर्च भइरहेछ?
रित्ता
सबै लत्ता कपडा खाद्यान्न अरूले बनाएकोमा खर्च भइरहेछ। हाम्रो व्यापार घाटा बेपत्ता भारतसँग र चिनसँग बढिरहेको छ, अरू देशसँग पनि बढाएको छ। र हाम्रो अहिले सार्वजनिक ऋण 23 खरबभन्दा बढ्ता भइसक्यो, त्यो जसको अनुपात 42% भन्दा बढी छ। प्रत्येक नेपालीको टाउकोमा 80,700 भन्दा बढी ऋण भइसक्यो। अनि सङ्घीयता यसकै लागि ल्याएको हो त, यही हो त? अनि यो अनि एकातिर यस्तो छ देशको स्थिति, अनि अर्कोतिर सरकारमा बस्नेहरू 24 घन्टा रात दिन जस्तो खालि सत्ता, कसले कसलाई हटाउने, को मन्त्री हुने, को मुख्यमन्त्री हुने, को प्रधानमन्त्री हुने। म चुनौतीका साथ र दृढताका साथ भन्न सक्छु, हामीले आन्दोलन गर्दा त त्यो बेलाको निरङ्कुश पञ्चायत व्यवस्थालाई फाल्दा र हामीले सङ्घीय गणतान्त्रिक व्यवस्था ल्याउँदा यस्तो व्यथिति, यस्तो राष्ट्रघाती क्रियाकलाप, यस्तो संविधान मिच्ने, जनताको अधिकारमाथि कुठाराघात गर्ने, नेपालको गरिमामा आँच पुर्याउने यस्तो कुराको हामीले कल्पना गरेर यो व्यवस्था ल्याएका होइनौँ। र समानुपातिक भनेको केही व्यक्तिहरूको निहित स्वार्थ पुरा गर्ने, गुट स्वार्थ साधना गर्ने, यसको लागि ल्याएका होइनौँ। त्यसकारण यदि यही गर्न कसैले ल्याएको थियो भने यो खारेज गर्न योग्य छ भनेर मैले भनेको हुँ। अब तपाईँको दोस्रो त्यो सैनिक जहाजको कुरामा आउँछु।
अमेरिकी सैनिकको जहाज।
कुनै पनि देशले राजदूतावास अर्को देशमा जुन खोल्छ त्यहाँ अङ्ग्रेजीमा डिप्लोमेटिक ब्याग भनिन्छ, अर्थात् कूटनीतिक हुलाक, कूटनीतिक सामग्री।
हजुर,
त्यो कूटनीतिक सामग्रीलाई के मात्रै सुविधा हुन्छ भने उनीहरूले जहाजबाट या गाडीबाट ल्याउँदा त्यो कूटनीतिक सामग्री राजदूतावासमा ल्याएको त्यसको पनि मात्रात्मक सीमा हुन्छ। जस्तो मानौँ कसैले 50 टन सामान मैले कूटनीतिक ल्याएँ भनेर पत्याइन्छ? 50 टन सामान चिठीपत्र हुन्छन्? पत्याउने कुरा आउँदैन नि, कुनै कुराको पनि तर्क हुन्छ नि। जस्तो
कानुनका छिद्र खोजेर बेइमान कतिसम्म गर्ने भन्ने कुरा।
म भन्दैछु तपाईँलाई। त्यस कारणले गर्दा त्यस्तो खालको कूटनीतिक सामग्री, चिठी पत्र, कागज आदि केही राजदूतावासको लागि आवश्यक पर्ने ती सामानहरूलाई जाँचिँदैन, परीक्षण गरिँदैन। र तर यति सामान आयो भनेर हाम्रो भन्सारबाट गुज्रिनै पर्छ। त्यो हवाईजहाज ओर्ल्यो, त्यहीँबाट गाडीमा राखेर राजदूतावास लान पाइँदैन, त्यसलाई परीक्षण गर्नै पर्छ।
हजुर हजुर,
त्यसलाई ती सामानहरूलाई परीक्षण गर्नै पर्छ। खालि खोल्न त्यसलाई सुविधा भनेको नखोलिकन लान पाइन्छ त्यो हो।
मिल्दैन भने। हजुर,
तर म यहीँबाट प्रश्न गर्छु, अमेरिकाले त्यसो भए चीन लगायत जति पनि संसारका देशहरू छन्, रुस सबैको कूटनीतिक सामग्री भनेर अनि ती देशका सैनिक जहाजहरू अमेरिका जान्छन्? मलाई यसको जवाब दिनु, जान्छन् या गइरहेका छन् या जान सक्छन्?
जान सक्छन्?
यी कूटनीतिको दुहाई दिने परराष्ट्र कसले भने तपाईँलाई अन्तर्वार्तामा जसले भनेका छन्, म उनीहरूलाई सार्वजनिक रूपमा प्रश्न गर्न चाहन्छु, उनीहरूले सार्वजनिक जवाब दिए हुन्छ, म सामाजिक सञ्जालमा हेर्छु, अन्तर्वार्तामा भने पनि हुन्छ। के त्यो देशमा अनुमति छ? के भारतले अनुमति दिन्छ? नेपालको सैनिक जहाजलाई भारत मेरो कूटनीतिक सामान ल्यायो भनेर दिल्लीमा अनुमति दिन्छ? जापानले दिन्छ? कोरियाले दिन्छ? दक्षिण कोरियाले? ल उत्तर कोरियाको कुरै नगरौँ।
यहाँ स्वयं रक्षा मन्त्री भइसक्नु भएको व्यक्ति।
एकछिन एकैछिन एकैछिन म यो पुरा गरौँ, किनभने साह्रै संवेदनशील कुरा छ।
हजुर हजुर
त्यसकारण यो कूटनीतिक सामान ल्यायो भन्ने नाममा दुई दुई महिनामा एक एक महिनामा ठुला ठुला सैनिक मालवाहक जहाजहरू ओह्रालेर त्यसमा टनका टन सामानहरू नेपालको न भन्सार प्रक्रियामा जाँच हुन्छ। यो सरासर नेपालको राष्ट्रिय सुरक्षामाथिको खेलवाड हो यो। र यहाँका जो सरकारमा बस्नेहरू हुन्, यो शक्ति राष्ट्रको अगाडि घुँडा टेक्ने, लम्पसार पर्ने काम बाहेक केही पनि होइन। र अर्को मैले शङ्का के गरेको छु भने, अर्को शङ्का जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गरियो र राज्य साझेदारी कार्यक्रम पनि गर्न खोजेको थियो। राज्य साझेदारी कार्यक्रम गर्दा त यहाँ सिधै सैनिक जहाज ल्याउने, पुनः तेल भर्नेदेखि लगायत स्थानीय निकायले लाई यहाँ जग्गा चाहियो भन्ने बित्तिकै उसले स्वतः जति चाहियो त्यति दिनुपर्ने सम्मका थिए, त्यहाँ अरू पनि थिए।
हजुर
अमेरिकाको राष्ट्रिय सुरक्षा अनुसार नेपालले काम गर्नुपर्ने भन्ने जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो एमसीसँग सम्झौतामा भनिएको छ र अमेरिकाको कानुन हाबी हुने भन्ने कुरा जुन लेखिएको छ, हुनसक्छ त्यो अन्तर्गत हाम्रा देशका प्रधानमन्त्री उनीहरू, हाम्रा देशका सुरक्षाको जिम्मा लिने ठुल्ठुला मन्त्रीहरू, परराष्ट्र मन्त्रालय, यिनले यो भने त यही हो भनेर घुँडा टेकेर प्रभु शरणम भनेर सारा कुरा छोडेको हुनुपर्छ।
के आइरह होला त तपाईँको विचारमा, केही अनुमान छ?
म यहाँनिर एउटा कुरा भन्छु, यो एउटा भयो, मैले के अगाडि सुनेको नभए त्यसको अनुसन्धान गरे हुन्छ, म नेपाल सरकारले अनुसन्धान गरेर प्रतिवेदन ल्याओस् भनेर चुनौती दिन्छु।
हजुर,
मैले सुनेको केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाको एउटा त्यस्तै ठुलो सैनिक जहाज हाम्रो प्राधिकरणलाई जानकारी नदिई अवतरण गर्यो भन्ने सुनेको छु मैले। कल्पना गर्नुहुन्छ यो एउटा स्वतन्त्र देशमा हुन्छ? सामान्य कुनै पनि जहाज कुनै पनि विदेशी आउँदा
प्राविधिक कारणले मात्रै पनि त्यो कति आवश्यक छ?
होइन, त्यो त त्यस्तो अनुमति नलिए त आउनै पाइँदैन नि। अनि त्यहाँ सामान, त्यहाँ जहाज अवतरण गर्यो, यताबाट नेपाली सेनाका मान्छे खुर्र गए, टनका टन सामान त्यहाँ के छ भन्ने थाहा छैन, त्यो कता लग्यो थाहा छैन। यो जब भारत र चीन जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा यसरी कुनै पनि देश, म यो अमेरिकाको कुरा मात्र गर्दिनँ, भारत चीन अमेरिका जोसुकै होस्, हाम्रो देशमा यसरी कसैका सैनिक जहाज अवतरण गराएर अझ कतिले अनुमति नलिई आफै मनपरी बलमिचाइ गरेर आएर अनि टनका टन सामान ल्याएर कता लान्छन् गोप्य रूपमा, कुनै भन्सारमा कुनै प्रवेश नगराइ लिने कुराले हाम्रो राष्ट्रिय सुरक्षालाई कमजोर पार्छ र हाम्रो देशलाई द्वन्द्वको थलो बनाउँछ। किनभने दुनियाँलाई थाहा छ त के गोप्य कुरा छ र, चीन र अमेरिकाको बिचको द्वन्द्व छ भन्ने कसलाई थाहा छैन? सबैलाई थाहा छ। भर्खरै अमेरिका
बाह्य शक्तिहरूले द्वन्द्वको थलो बनाउन खोज्नु र त्यो अभ्यास गरिरहनु एउटा कुरा छ। यहाँ राष्ट्रिय सुरक्षामाथि थपिएका चुनौतीको कुरा राम्ररी खुलासा गर्नुभयो, सम्बन्धित क्षेत्रको ध्यान जाओस्। मुलुकभित्रै पनि प्रसङ्ग जोड्न चाहे, स्वयं तपाईँको पार्टीका कारणले 7 गते काठमाडौँमा मुठभेड हुने हो कि बाह्य हस्तक्षेप त छ, दादागिरी छ, अखडा बनेको छ, क्रीडास्थल बनेको छ, हाम्रै भित्र पनि अब दुई पक्षको मुठभेड होला जस्तो देखिया छ भनेपछि राजनीति कहाँ जाँदैछ त? त्यसमा पनि एमालेको राजनीतिको स्तर गिर्यो कि भन्ने कुरा छ।
होइन, हेर्नुहोस् के हुन्छ, जब राजनीतिलाई व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम बाहेक केही पनि ठानिँदैन, देशको सिमाना मिचे पनि मतलब छैन, देशको स्वाधीनतामाथि आँच आए पनि मतलब छैन, संविधानमा एउटा कुरा लेखिएको छ, व्यवहारमा त्यसको विपरीत कामहरू गर्ने, देशका अस्ति सरकारी तथ्याङ्क हेर्नुहोस् त, कैयौँ बस्तीहरू खाली खाली भइसके, त्यो गर्दा चिन्ता छैन।
हो,
देशको युवा शक्ति जसले राष्ट्र बनाउँछन् ती सारा देशबाट पलायन भइरहेका छन्, त्यसमा पनि मतलब छैन।
मतलब छैन।
अब यस्तो गरेपछि त अब राजनीतिक नेतृत्वमा के को मात्रै चिन्ता हुने भयो भने, ए मेरो पद कतै खुसिहाल्छ कि, कतै म प्रधानमन्त्री हुने कुराबाट म टाढा पो भइहाल्छु कि, त्यो बाहेक त धुन्नु हुने भयो। यस्तो स्थितिमा जुन तपाईँलाई नेकपा एमाले त्यो मुठभेडको कुरा सायद तपाईँलाई 7 गतिको प्रश्न कोट्याउनु भएको हो कि, अब यो मलाई थाहा छैन, हेर्नुहोस् मलाई जानकारी छैन।
हजुर हजुर हजुर,
म खालि सैद्धान्तिक रूपमा म के भन्न सक्छु भने यो बहुदलीय व्यवस्थामा हामीले प्रत्येक व्यक्तिलाई लेख्ने, बोल्ने, बिना हात हतियार भेला हुने, चुन्ने, चुनिन पाउने अधिकार हामीले सुनिश्चित गरेका छौँ। त्यो पार्टीभित्र पनि लागू हुनुपर्छ, पार्टी बाहिर पनि लागू हुनुपर्छ। अनि एउटा कुनै व्यक्तिले जुलुस निकाल्यो कहीँ भन्दैमा र कुन चाहिँ नारा लगायो कसको पक्षमा वा विपक्षमा लगायो भन्दैमा यदि यो व्यवस्था पल्टन लागेको हो, यदि यो व्यवस्था खतम हुन लाग्यो भने मैले दुःखका साथ भन्नुपर्छ, नेपालको संविधान 2072 सालदेखि आइसकेपछि दुईटा आम निर्वाचन हुँदासम्ममा जसले सरकारको नेतृत्व लियो, जसले पार्टीका प्रमुख भएर नेतृत्व लियो, उहाँहरूले कति कमजोर बनाउनु भएछ त्यो व्यवस्थालाई।
एउटा व्यक्तिसँग डराउने
एउटा कुनै व्यक्तिले फु गर्दैमा अनि थरथर काम्नुपर्ने भएपछि त उहाँहरूले कता लानुभयो त व्यवस्थालाई? आज भन्नुहोस्, यदि म एउटा कुरा भनिहालौँ, म एउटा महत्त्वपूर्ण कुरा भनिहालौँ तपाईँलाई, चाहे कुनै पनि व्यक्तिको कुरा होस्, मलाई व्यक्तिको कुरा गर्नु केही पनि छैन।
दुर्गा प्रसाई कुनै एउटा व्यक्ति नभनौँ, अमुक, हजुर प्लिज,
म खालि नेपालको संविधान र हामीले परिकल्पना गरेको पार्टीहरूका हामीले घोषणामा के लेख्यौँ, नेपालको संविधानमा के लेख्यौँ, जनताको बिचमा हामीले के बाचा प्रतिज्ञा गऱ्यौँ, म त्यसको स्मरण गराउन चाहन्छु सबैलाई। अब हामीले संविधानमा त्यो लेख्यौँ, मैले अघि भनिसकेँ।
हजुर,
अब कुनै व्यक्तिले ल राजतन्त्र चाहियो भनेर नारा लगायो अरे, अनि कुनै व्यक्तिले राजतन्त्र चाहियो भनेर नारा लाउन नपाउने हुन्छ र नेपालको संविधान बमोजिम पाइँदैन र? अमेरिकामा कम्युनिस्ट पार्टी भन्न पाइँदैन र? कतिपय ठाउँ प्रतिबन्ध लगाएको थियो पहिले, त्यहाँ दमन गरेको थियो, बेग्लै कुरा हो। त्यहाँ त आन्दोलन गर्दा गर्दा त्यो क्यापिटल हिलै कब्जा गर्यो ट्रम्पको चुनावपछि, देख्नुभयो नि, त्यहाँ भिडन्तै गरे प्रहरीसँग। अहिले इजरायलले हमासको विरुद्ध युद्ध गरिरहेछ, त्यहाँ संयुक्त राष्ट्रसङ्घले मानवता विरोधी कुरा गर्यो, जो अन्तर्राष्ट्रिय कानुनको तिमीले उल्लङ्घन गर्यौ, अस्पतालमा तिमीले आक्रमण गर्यौ, कैयौँ केटाकेटी 4500 भन्दा बढी केटाकेटी मरिसके, अस्पतालहरू चिहान जस्ता परिणत भइसके, रोक भन्दा पनि इजरायलले रोकेको छैन र अमेरिकाले इजरायललाई समर्थन गरेको छ, सबैलाई थाहा छ नि। संयुक्त राष्ट्रसङ्घले प्रस्ताव पारित गर्यो, त्यो पनि मानेको छैन, होइन? तर अमेरिकाले त्यो समर्थन गरे पनि, बेलायतले समर्थन गरे पनि, बेलायत र अमेरिकामा हेर्नुहोस् त हजारौँ मान्छेहरू
त्यसको विरुद्धमा छन् इजरायलको, हजुर
इजरायलको युद्धको त्यो हमलाको विरुद्ध जुलुस निकालिरहेको छ नि त।
हो
अनि त्यहाँ त निकाल्न नपाउनु पर्ने हो त, निकालिरहेको छ नि त लोकतन्त्रमा।
हो, गाजा र प्यालेस्टाइनको पक्षमा छन् त्यहाँ
मैले त्यो कुराको उदाहरण यहाँ किन दिएको भने, अब कुनै व्यक्तिले जुलुस निकाल्दैमा, कुनै व्यक्तिले नारा लाउँदैमा होइन हाम्रो व्यवस्था पल्टिन थाल्यो, म प्रधानमन्त्रीबाटै हट्न थालेँ भन्ने कसलाई लागेको हो भने निजहरूले कस्ता कर्म कुकर्म गर्नुभएछ त। जनता यो 2072 सालदेखि यता 8 वर्ष संविधान आएको 8 वर्ष नबित्दै भनेपछि यो सरकार प्रधानमन्त्री कसैप्रति विश्वास नगरेर अब सडकमा जुलुस नारा लाउनेको पछि लागेर व्यवस्थै जान लाग्ने स्थितिमा कसले पुर्यायो त? यसको जिम्मा यदि त्यस्तो हो भने है, मलाई थाहा छैन, यदि प्रधानमन्त्रीजी र पार्टीका ठुला नेताहरूको विश्लेषण र त्यही हो निष्कर्ष भने उहाँहरूले यो व्यवस्थालाई कमजोर कसले पार्यो भने उहाँहरूले पार्नु भयो नि त।
हो।
त्यसो भए
यहाँनिर मैले के जोड्न चाहेँ भने यहाँले तमाम पृष्ठभूमि आफै बताइसक्नु भएको छ। भर्खरै हामीले 8औं संविधान दिवस पनि मनायौँ, 9औं वर्षमा प्रवेश गर्यौँ सायद हामी। यस्तो बेला व्यवस्थामाथि थपिएको चुनौतीको कुरा गर्ने हो भने दसैँ तिहारमा जनताले 20 जनामा 3 जनाले मात्रै किनमेल गर्न सके, जनताको किनमेल गर्ने हैसियत गुम्यो भनेर समाचारमा आयो, एउटा सर्वेक्षणले पनि देखायो। 19 महिनामा 14 लाख नेपाली युवा वर्ग, 14 लाख पाखुरा निर्यात भयो भन्ने पनि तथ्याङ्कगत रूपमा सरकारकै तथ्यले भनिराखेको छ। अहिले आएर कसैलाई नारा नलगाऊ भन्ने विषयमा सिन्डिकेट गर्ने हो भने जनताको मनभित्र गुम्सिएको आक्रोश र जनताले युनाइटेड भएर निकाल्ने शक्ति विद्यमान दलहरूले चाहेर रोक्न सक्लान् यदि त्यसले ठूलो रूप लियो भने।
जनता सर्वशक्तिमान हो। हाम्रो नेपालको संविधानमा पनि राजनीतिक दलहरूले पनि मानेको के छ भने जनता सार्वभौम हुन्।
हजुर,
जनता सार्वभौम हुन् भन्नुको अर्थ जनताले जस्तो राजनीतिक प्रणाली चाहे त्यो प्रणाली हुन्छ भन्नु खोजेको त्यही हो।
हुन्छ र हुँदै आएको छ।
अघि तपाईँले मैले त्यो यो जुन कुनै व्यक्तिले भन्न नपाउने हो र जुन भन्नुभयो नि, आज अघि तपाईँले 14 लाख नेपालीहरू जुन मुगलान पस्यो भन्नुभयो, एउटाले त एउटा तथ्याङ्क मैले अनुसन्धान त गरेको छैन, आज 1 करोड नेपाली देश बाहिर छन् भन्ने छ।
हजुर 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 हजुर
सुन्नुहोस्, यत्रो सङ्ख्यामा नेपाली देश बाहिर जाने, घरहरू बाँझा हुने, खाली हुने, एक तिहाई जमिन बाँझो हुने र हामीले खालि बाहिरबाट किनेर खानुपर्ने, त्यो पनि विषादी हालेका, सरकारले कुनै पनि त्यसको परीक्षण नगर्ने, यो त राष्ट्रको विरुद्ध अपराध हो।
हजुर
यो कुनै पनि देश यसरी टिक्दैन। युवाहरूलाई विदेश पलायन गरिदिने, खालि बाहिरको किनेर मात्रै खाने, अनि बाहिर गएर पनि नेपालीले के काम गर्छन् हामीलाई थाहा छँदैछ, त्यो हामीले देखेकै छौँ। नेपालको स्वाभिमान के हुन्छ त्यो हामीले देखेकै छौँ। अहिले रुस र युक्रेन युद्धमा सुन्दाखेरि हेर्नुहोस् मन रुन्छ मेरो त, मलाई लाग्छ प्रत्येक देशभक्त नेपालीको रुन्छ। 400 भन्दा बढी नेपालीहरू रुसी सेनामा भाडाका सिपाही भएर त्यहाँ भर्ती भएका छन्।
युक्रेनको युद्धमा उनीहरू संलग्न छन् र एकजना नेपालीलाई त युक्रेनले अस्ति नै गिरफ्तार पनि गरिसक्यो।
ज्यान गुमाए पनि। हजुर हजुर,
हेर्नुहोस्, नेपालका नर्सहरू जसलाई तालिम दिने पढाउनलाई उनका अभिभावकले देशले कति पैसा खर्च गर्यो। अब बेलायतलाई चाहियो रे, अब नेपालका नर्सहरूलाई बेलायत निर्यात गर्ने भनेर यो सरकार सम्झौता गर्छ।
जापानलाई पनि चाहियो।
अनि यही सरकारका, म खास गरी कम्युनिस्ट पार्टी भन्छु, काङ्ग्रेसले त्यो गीत गाउँदैन थियो, म त त्यो गीत गाउँदै आएको। नेकपा पहिले माले, कोर्डिनेसन केन्द्र माले, एमालेमा, अब माओवादीले त झन् गाएको त्यो गीत।
हजुर हजुर,
त्यो गीत के थियो भने भाडाका सिपाही जन्माउने देश नेपाललाई नपार। अनि उहाँहरूले के गर्नुभयो त आज?
आएर
हिजो के त्यो गीत किन गाउन लगाएको त? आज त त्यो भाडाका सिपाही मात्र होइन, नर्स महिलालाई समेत बिक्री गर्दैछ यो देशले आज, होइन? अनि यस्तो आफू गर्ने, ए यो काम नगर न, यो त संविधान विरोधी भयो, यो तिमीहरूका घोषणापत्र विरोधी भयो, तपाईँहरूका आफ्नै बाचा विरोधी भयो भन्दा व्यवस्थाको विरोध गर्यो भनेर कसैले भन्छ भने म के ठान्छु भने उहाँहरू यो देशलाई आफ्नो स्वेच्छाचारी खेल मैदान बनाएर यो देशको अर्थतन्त्र जुन तपाईँले अघि भनिहाल्नुभयो, मैले पनि के तथ्याङ्कहरू भनिहालेँ, अर्थतन्त्र ध्वस्त गरिदिने, हाम्रा सिमानालाई असुरक्षित गरिदिने र ठुला शक्ति राष्ट्रहरूको खेल मैदानमा परिणत गर्ने। अनि जबसम्म आफू उनीहरूको दलाली गरेर लम्पसार परेर खान पाइन्छ खाने, अब खान नपाएको दिन त जोसुकैले लगोस् भन्ने त्यतातिर जान सक्छ भन्ने चिन्ता लाग्दैन नेपालीहरूलाई। अनि त्यसको लागि कुनै पनि मान्छेले जस्तो भनौँ उदाहरणको लागि अहिलेको वर्तमान सरकारले पूर्वी पहाडमा कतिपयले हामी सेना गठन गर्छौँ, सेना छन्, परेड खेले भन्दा पनि केही पनि गरेका छैन। मैले त्यसैले एउटा प्रश्न गर्ने गरेको छु, आज हाम्रो देशका 10 गजा मिचिए, सिमाना मिचियो, आज हाम्रो राष्ट्रको संस्कृतिमाथि आक्रमण भइरहेछ, भाषामाथि आक्रमण भइरहेछ। शिक्षा विद्याको हेर्नुहोस् त, अङ्क गणित र विज्ञान अनिवार्य रूपमा अङ्ग्रेजीमा पढाउनु पर्ने रे, नेपालीमा पढाउन नपाइने। यसको मतलब नेपाली अङ्क गणितलाई सिद्ध्याउने हो नि। म त नेपाली अङ्क गणितै पढेर आएको हो नि, र अरू म जस्तै अहिलेका नेता ठुल्ठुला उनीहरू पनि स्कुलमा कोही पढेका छन् भने अङ्कगणित त नेपालीमै पढ्यो होला नि।
हो
अनि उनीहरू पढेर देशका प्रधानमन्त्री ठुला यत्र कसरी भयो त उनीहरू आज पढ्न नपाइने एउटा।
त्यो आइरहेको छ।
दोस्रो अर्को अर्को अनि सुन्नु, अर्को खै त्यो त अब हेरौँला, अर्को विशिष्ट शिक्षा कुनै नेपालको एकदम राम्रो गजबको शिक्षा दिनु पर्यो भने कुनै राजदूतावासले एउटा निवेदन दियो भने उसले नेपालमा शिक्षा लयहरू खोलेर चलाउन पाउने हेर्नुहोस्।
शब्दकोशबाट ओम शब्द हटाउने कुराहरू आइरहेका छन् चर्चामा। हो हो,
अनि आज हाम्रो विश्वविद्यालय हेर्नुहोस्, विश्वविद्यालयमा भागभन्डा, अदालतमा भागभन्डा, राजदूत हुँदा भागभन्डा, सरकारका ठुल्ठुला नियुक्तिमा भागभन्डा। अनि यो हामीले यही कल्पना गरेर सङ्घीयता र यही कल्पना गरेर लोकतन्त्र ल्याएका हौँ र अब म अहिले यसलाई कुरा गर्छु होइन नि।
हजुर
त्यसकारण मैले यी कुराहरू सच्याउनु पर्यो भनेको छु। एक, अब यी कुराहरू सच्याउनु पर्यो भन्दा व्यवस्था विरोधी गरेको कसैले हुन्छ भने ए त्यसो भए अहिलेको व्यवस्थाका यी कुकृत्यहरू जति छन् यही व्यवस्थाका अङ्ग हुन् त भन्नुहोस् न त उहाँहरू। त्यसो भए एक। दोस्रो, यो भनौँ कुनै व्यक्तिले एक दिन जुलुस निकाल्न थाल्यो अरे, म हेर्नु स्वयं 31-32 सालदेखि विद्यार्थी कालदेखि पञ्चायतको विरुद्ध गर्न लागेको, 46 सालमा भने 46-47 साल भन्नुहोस्, 6-7 वर्ष त्यो भयो, यताको 8 वर्ष, 8 7 15 वर्ष।
हजुर,
अब 7 साल 15 सालदेखि आन्दोलन गर्नेको त छँदैछ कुरा। मैले पनि स्वयं 15 वर्ष पञ्चायतको विरुद्ध मैले आन्दोलन गरेको छु, राजकाज मुद्दा खेल्नुदेखि जम्मै। अनि यो कस्तो व्यवस्था उहाँहरूले संविधान बनाएपछि कस्तो सरकार चलाउनु भयो, जनतामा कस्ता सन्देश दिनुभयो, जनताको लागि के काम गर्नुभयो र अनि प्रधानमन्त्री लगायत केही नेताहरू ठान्छन् एकजनाले एक दिन जुलुस निकाल्दा व्यवस्था ढल्ने भयो भने त उहाँहरूले के चाहिँ गर्नुभएछ त?
ती एकजना भनेका दुर्गा प्रसाई मेडिकल व्यवसायी भनेर चिन्छौँ हामीले उहाँलाई। एमालेको विधान अधिवेशनमा तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो सायद उहाँ गोदावरीमा, र त्यसअघि भक्तपुरमा एउटा तरकारी पसल खोल्दा ओली सँगसँगै घाँटी जोडिएर ठुलो तामझामका साथ सँगै हुनुहुन्थ्यो। अचानक एमाले भिड्नुपर्ने मुख्य पात्रका रूपमा एमाले वर्तमान व्यवस्था र अरू दलहरूको चुनौतीको पात्रको रूपमा दुर्गा प्रसाई कसरी खडा हुनुभयो त? किन चुनौती देखिएको हो त यहाँनिर? अलि अतिवादी सोच भएन र उहाँ कसरी एउटा पात्र सबैमाथि हाबी बन्न पुग्नुभयो त?
अब यो चुनौती जसले ठानेका छन् उहाँहरूले किन ठान्नुभयो, कसो ठान्नुभयो, यसको व्याख्या त उहाँहरू नै गर्नुहोला। हेर्नुहोस्, तर तपाईँले एउटा कुराको मलाई सम्झना गराउनु भयो। गोदावरीको त्यो विधान महाधिवेशनमा म पनि थिएँ, म नेताहरू बस्ने ठाउँमा मञ्चमा बसिरहेका थिएँ।
हजुर,
मैले त्यहाँ दुर्गा प्रसाईजीलाई केन्द्रीय कमिटीको सदस्यको परिचय पत्र झुन्ड्याएको देखेँ।
हुनुहुन्थ्यो कि हुनुहुन्थेन उहाँ औपचारिक रूपमा?
होइन, पार्टीमा प्रवेश गरेका थिएन। मलाई त्यो दिनको बडा सम्झना भइरहन्छ।
हजुर
अनि मैले मञ्चमा नेतालाई, म बस्नुभएको एकजना नेतालाई, ठुलै नेतालाई, यो त भएन नि, के हो यो घाँटीमा परिचय पत्र झुन्ड्याएको, यो त यस्तो पनि गर्ने भने। त्यति बेला भर्खरै हाम्रो यो 10 बुँदे सहमति कार्यान्वयन गर्ने भनेर हामी पनि गएको हुनाले मैले त्यसलाई खुलेआम त्यत्रो प्रतिनिधिको बिचमा उभिएर विरोध गर्न उचित ठानेन, फेरि भान्ने जस्तो गलत अर्थ नलागोस् भनेर मैले मञ्चमा भने।
हजुर हजुर, नोटिस गर्नुभयो यो कुरा।
मैले विरोधै गरेँ, नोटिस मात्रै होइन, यो विरोध बन्द गर्नु के हो यो भने मैले, तर मेरो कुराको सुनवाई भएन। त्यसपछि हाम्रो विधान अधिवेशनपछि उहाँले झापामा पार्टी प्रवेश गरेको मैले खबर सुने, पार्टी अध्यक्षको हातबाट मैले त्यो खबर सुनेको थियो। अनि त्यसपछि मैले के खबर सुने केही समयपछि, होइन दुर्गा प्रसाईजीले त केन्द्रीय कमिटीको, अनि उहाँ प्रवेश गरेको सुने। अनि त्यसपछि दशौँ महाधिवेशन भयो। दशौँ महाधिवेशनपछि मैले झापामा नरेश खरेलजीको नाउँ जहिले पनि लिन्छु, उहाँलाई मैले केन्द्रीय कारागारमा पनि भेटेको, नखु जेलमा पनि भेटेको। उहाँ 17 वर्ष कारागारमा बस्नुभयो नरेश खरेलजी। उहाँको पत्नी पवित्रा निरोला खरेल एकदम महिलाको लागि चुनावै जितेर आउनु भएको योभन्दा अगाडि संसदमा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति हुनुहुन्थ्यो।
हजुर
त्यस्तो महिला झापाको एकदम निर्भीक, म उहाँको भएको कुरा मैले भन्छु, देशभक्त एकदम। उहाँहरू दुईजनाले टिकट पनि पाउनु भएन, उहाँहरू दुवैजना केन्द्रीय सदस्य पनि हुनु भएन। तर त्यहाँ दुर्गा प्रसाईजी केन्द्रीय सदस्य हुनुभयो भने मैले समाचारमा सुने, मनोनित हुनुभयो भनेर। अनि फेरि केही समयपछि मैले के सुने भने, होइन दुर्गा प्रसाईजीले त पार्टी छोड्नुभयो भन्ने सुने, र पार्टी छोड्नुभयो भन्ने सुने, र पार्टीको सम्बन्धित निकायले उहाँलाई निष्कासन पनि गर्यो भन्ने सुने। यो कुरा चाहिँ यो अहिलेका कुरा सुन्दाखेरि मलाई सम्झना हुन्छ।
हजुर,
अरू के कसो दुर्गा प्रसाईजीले के चाहिँ गर्न लाग्नु भएको छ, अनि अर्कोले त्यसले प्रतिवाद गर्न के लाग्ने छ, त्यहाँ के हुन लागेको छ, यो कुरा मलाई थाहा छैन।
देशको एजेन्डा के हो?
हेर्नुहोस् होइन, मैले समाचार माध्यमबाट सुनेको हुँ सबै कुरा। अब त्यति बेला मैले प्रत्यक्ष त्यो देखेँ हुनाले दशौँ महाधिवेशनमा पनि दुर्गा प्रसाईजी आउनु भएको थियो। एउटा होटलमा त्यहाँ हाम्रो बैठक थियो, त्यो होटलको बाहिर उहाँसँग मेरो भेट हुँदाखेरि उहाँले मलाई तपाईँ किन अध्यक्षमा लड्नु भएको सम्म भन्न भ्याउनु भएको थियो। मैले हाँसेर किन यो त हाम्रो जनताको बहुदलीय जनवादले प्रत्येक प्रतिनिधिलाई प्रतिस्पर्धामा जाने अधिकार दिएको छ, जसले अधिवेशनमा चुनाव गर्न पाइँदैन, अर्काले उम्मेदवार हुन पाइँदैन भन्छ, निजले त्यो जोसुकै होस्, जनताको बहुदलीय जनवादको मात्र उल्लङ्घन गर्दैन, नेपालको संविधानले दिएको चुन्ने र चुनिन पाउने अधिकार जो हामीले यत्रो वर्ष लडाइँ लडेर ल्याएका छौँ त्यसलाई पनि मिच्छ भन्ने कुरा त प्रश्न छ। अनि मैले त्यसरी भनेको थिएँ, मलाई त्यसको मात्रै सम्झना छ। अब यो उहाँको यो चुनौती ठान्नेहरूले किन ठाने हो, कारण दिए हुन्थ्यो नि त। प्रधानमन्त्रीजीले प्रष्ट रूपमा ल है यो 1 2 3 4 5 6 यस्तो हुन लाग्यो है, व्यवस्था यति यति कारणले पल्टिन थाल्यो भनेर हामीलाई जानकारी गराए अब त्यो गम्भीर रूपमा लिइन्थ्यो होला। अब होइन, त्यो केही पनि छैन, हल्ला मात्रै छ। र अनि हुँदा हुँदा उहाँले अनि हुँदा हुँदा प्रधानमन्त्रीले एउटा गजबको कुरा, देशको प्रधानमन्त्रीले यस्तो बोलेको सुन्दा मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, आश्चर्य पनि लाग्छ, हाँसो पनि उठ्छ।
डर देखिँदैछ एक प्रकारले।
उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीजीले एउटा खुला कार्यक्रममा टिकटकले गर्दा सरकारलाई जिम्मेवारी पुरा गर्न दिएन, सामाजिक सद्भाव बिथोलिन थाल्यो, अराजकता आउन थाल्यो। म यहीँबाट उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले टिकटक त हेर्नु हुँदो रहेछ, यसको मतलब त्यहाँ यस्तो यस्तो रहेछ भन्ने थाहा भयो। फेसबुक उहाँले हेर्नुहुन्छ कि हुनुहुन्न? फेसबुकमा त्यस्ता अराजकता फैलाउने उहाँले भने जस्ता कुरा म उहाँलाई सयकरोड कुरा देखाइदिन्छु। ल बन्द गर्नुहोस् त, एकछिन उहाँ एकछिन, त्यही त, ल उहाँ फेसबुक बन्द गर्नुहोस् त, ल गरेर देखाउनु त।
सर्वेक्षणले पनि टिकटक भन्दा फेसबुकमा बढी विकृति छ भनेर भनिसकेको छ।
अनि के हो, उहाँ भू राजनीतिमा पनि प्रवेश गर्नु खोज्नु भएको हो के हो? मलाई थाहा छैन है, यो कतिपयले उठाएका छैन कुरा पनि।
भनेपछि टिकटक चाइनाको एप हो, भारतले ब्यान्ड गरेको छ र भारतको इसारामा नेपालमा ब्यान्ड भयो हो भन्न खोज्नु भयो।
म अलिकति अनि कोही कोही होइन, त्यो त मलाई थाहा छैन, म थाहा नभए होइन।
भू राजनीति भनेर कसरी जोड्नु भयो त?
अनि फेसबुकमा त्यही कुरा आउँदा केही पनि नगर्ने, टिकटकमा आउँदाखेरि बाह्र हात उफ्रेपछि हो कि भन्ने शङ्का त गर्नु पऱ्यो नि। मेरो शङ्का मात्रै हो, नहुनु पनि सक्छ। अनि कतिपय मान्छेले के भन्छन् भने भारतले बन्द गर्यो, अमेरिकाले बन्द गर्यो, ढिस्कोले बन्द गर्यो भन्छन्। अनि प्रत्येक देश आफ्नो भूराजनीति अनुसार आफ्नो स्थिति अनुसार चल्छ कि? अमेरिकाले के गर्यो? अमेरिकाले त अन्तरिक्षमा रकेट उडायो त, ब्यालिस्टिक मिसाइल एकदम अन्तर्महाद्वीपीय क्षेप्यास्त्र बनायो त। अनि चिनका राष्ट्रपति उहाँ क्यालिफोर्नियामा गएर बाइडेनसँग वार्ता गर्नुहुन्छ त, अनि नेपालमा गरिहेरौँ नि त त्यस्तै हामी पनि। अनि त्यहाँको उहाँ हिन्द प्रशान्त रणनीति भनेर अमेरिकनहरूले एमसिसी हाम्रो रणनीतिको अङ्ग हो भनेर दुईचोटि भाषण गर्दा गर्नुभयो।
उदाहरण त्यसको पनि दिउँ। हो।
नेपालको कानुन भन्दा अमेरिकी कानुन हाबी हुने भन्ने कुरा उहाँ सम्झौतामा लेखिया छ। ल त अमेरिकासँग सम्झौता गरेर अमेरिकाको कानुनभन्दा संविधानभन्दा नेपालको कानुन माथि हुने चाहिँ लेखेर सम्झौता गरौँ न। त्यसो भए कुन देशले के गर्यो भन्ने प्रश्न होइन नि, हाम्रो देशको धरातलमा के हो भने एउटा त्यो म एउटा कुरा भनौँ, एउटा प्रधानमन्त्रीले त्यो भाषण गर्नुभयो, अर्को प्रधानमन्त्रीजीले के भन्नुभयो भन्दाखेरि टिकटकले जिम्मेवारी पुरा गर्न दिएन।
अब यहाँलाई मैले एउटा मुख्य प्रश्न, यहाँले जहिले पनि हजुर हजुर हजुर
त्यसो भए म भर्खर तिहारको मैले अर्को अन्तर्वार्ता पनि भनेको छु। अस्ति तिहारमा के भयो भने हाम्रो देशमा त्यो प्लास्टिकका माला, हाम्रो फ्याँकेका फोहोरको प्लास्टिक फेरि पुनर्प्रशोधन गरेर ल्याएर हामीलाई माला यहाँ लगाइयो होइन। अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई त्यो प्लास्टिकका माला सिमानामा रोक्नु पनि टिकटकले नदिया हो, जिम्मेवारी पुरा गर्न नदिया भने त्यो हो। नरेन्द्र मोदीजी हाम्रो कालापानीमा हाम्रो सिमाना मिचेर आउनुभयो, त्यहाँ कुटनीतिक कुरा नबोल्नु पनि टिकटकले नै रोक्या हो। अनि यस्ता कुरा को अहिले कोशी उच्च बाँधको कुरा उहाँले एउटा टोली दिल्ली पठाएर राजा वीरेन्द्र र भारतको बिचमा अन्तर्विरोध हुनुको एउटा कारण कोशी उच्च बाँध पनि थियो।
कोशीको कुरा जोडिराख्नु भएको थियो।
किनभने राजा वीरेन्द्रले एउटा भाषणमा भनेको अहिले सङ्कलन हामी पढौँ, कोशी र गण्डकीमा नेपाली जनताले आफूलाई ठगिएको अनुभूति गरेका छन् भनेर उहाँले सोझै बोल्नुभयो। र कोशी उच्च बाँधमा नेपालको धेरै ठुलो क्षेत्र डुबान हुने, चतरा हाम्रो धाम समेत डुबान हुन सक्ने, तर नेपालले फाइदा नपाउने, खालि भारतले चाहिँ मात्रै फाइदा लिने। र कोशी जुन बाँध छ अहिलेको, त्यसमा जुन हाम्रो कैयौँ जमिन डुबानमा पर्यो, त्यसका कतिपय किसानले अहिलेसम्म मुआवजा पाएका छैन। अनि त्यो कोशी बाँध सबैको नियन्त्रण गर्ने, चलाउने सबै अधिकार कसको छ? भारतको हातमा छ। बनेको कहाँ? नेपालको भूभागमा। अनि यस्तो कुरा जान्दा जान्दै अहिले पुष्पकमल दाहाल प्रचण्डजीले मन्त्री परिषदमा छलफल छैन, राजनीतिक दलको बिचमा त गोप्य गरे मलाई थाहा छैन, संसदमा छलफल छैन, अनि उहाँले चाहिँ एउटा टिम पठाएर भारतमा कोशी उच्च बाँध बनाउने रे, त्यसको केही उचाइ घटाउने रे भनेर यस्तो कुरा गर्नुभएको छ। फुकोट कर्णाली जिम्मा लाउनु भयो, जबकि जिएमआरले माथिल्लो कर्णाली अहिलेसम्म बनाएको छैन, 15 वर्ष भयो ओगटेको। अनि त्यसपछि अरुण त सबै जिम्मा लगाइसक्यो, पश्चिम सेती शेरबहादुर देउबाले जिम्मा लगाइसक्नुभयो, माथि मुस्ताङको हाम्रो युरेनियम छ त्यहाँ बहुमूल्य संसारको, हामी गरिब त होइनौँ नि नेपाल, हाम्रा साधन स्रोतहरू उपयोग नभएको, जनशक्ति उपयोग नभएर यस्तो भएको, त्यो पनि भित्रभित्र दिनु खोजिँदैछ भन्ने सुनेको छु। भनेपछि यस्तो किसिमको काम आफू गर्ने अनि टिकटकले मलाई काम गर्नु दिएन भन्ने, अब योभन्दा हास्यास्पद एउटा प्रधानमन्त्रीले बोल्न मिल्छ त यस्तो कुरा?
कुरा हास्यास्पदमा मात्रै सीमित रहँदैन, मुलुकको अस्तित्व कस्तो होला, रहला कि नरहला, यहाँले भन्नुभएका तमाम आधारलाई मान्ने हो या त्यति एकछिनलाई सुन्ने हो भने पनि यो अघि यहाँले भन्नुभएको थियो नि कुकृत्यहरू, यी त कुकृति नै हुन् भइराखेका छन् भने, र यसमा ब्रेक कसले गर्छ, लगाम कसले लगाउँछ त? यसको श्रृङ्खला बढ्दै गयो भने मुलुकको अस्तित्व त मेटिने देखिन्छ भन्दाखेरि त शब्द नराम्रो होला, मैले भने शब्द हार्ड होला, तर अस्तित्व नरहने पनि त देख्न सकिन्छ नि त अवस्था त। चारैतिरबाट आक्रमण गर्ने, विदेशी सैन्य जहाजहरू ओर्लिएका ओर्लिआउने, टनका टन सामग्री आउने, नेपालले नहेर्ने, विदेशी शक्ति केन्द्रको जमघट भइराख्ने। अनि यहाँले भन्नुभयो कतिपय सामाजिक सञ्जाल त भूराजनीतिमा पनि प्रवेश गर्यो, हाम्रो त्यो अनुसार गाइडेड हो भने त हामी त सकिनै लाग्या हौँ कि भन्न पनि
त्यो चिन्ताको विषय नै त्यही हो। त्यसकारण अब यसलाई कसरी रोक्ने भन्ने सम्बन्धमा जनता सार्वभौम भनेर संविधानले पनि मानेको छ, यी राजनीतिक दलले पनि मानेका छन्।
कहाँनिर छन् संसारभरि काम गर्ने कामदारको रूपमा, लेबरको रूपमा नागरिक सप्लाई गरेर सार्वभौम भयो त जनता।
यी त्यसकारण त्यही कारणले म त्यो पनि भन्न लागेँ, त्यसैले प्रत्येक देशभक्त नेपालीले, हामी नेपाली हौँ भन्ने भावना राख्ने प्रत्येक व्यक्तिले जति बेला दक्षिण एसियामा आजको भारत सन् 1947सम्म अङ्ग्रेजहरूको शासनमुनि थियो, आजका पाकिस्तान बङ्गलादेश त छँदै थिएन त्यति बेला, त्यो बेला स्वतन्त्र देश हो यो।
हजुर हजुर
पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि हामी एउटा स्वाधीन र स्वतन्त्र देशको रूपमा भयौँ र सुगौली सन्धिबाट हामीले केही भूभाग गुमाउनु परे तापनि हामी कहिले पराधीन भएनौँ। हाम्रो देशमा हेर्नुहोस् यति बहुमूल्य खनिजहरू छन्, पेट्रोलियम पदार्थ छ हाम्रो पूर्वी तराईमा, हाम्रो वहाँ दैलेख दुल्लुमा पेट्रोलियम पदार्थ भएको कुरा त अनुसन्धान भइरहेको छ।
हजुर,
हामी कहाँ फलाम, तामा, अभ्रक उहिले हाम्रा पुर्खाहरूले उत्खनन गरेर भाँडाकुँडा आफै बनाए। हाम्रो युरेनियम जस्तो मौल्य धातु छ, हाम्रा वन जङ्गल छन्, जडीबुटी छन्, हाम्रो उर्वर भूमि छ। तर नेपाललाई हामी केही गर्न सक्दैनौँ। हाम्रो गरिब मुलुक हुँदाहुँदा त एकजना प्रधानमन्त्रीको सल्लाहकारले एउटा अन्तर्वार्ता भनेको मैले सुने, नेपालमा जनशक्ति चाहिँ यही बेच्नुपर्छ, जोसँग जे छ त्यही बेच्ने हो। कति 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 देशलाई खतम पार्ने मनोदशाबाट ग्रसित होइन।
सजिलै
उदाहरणको लागि सार्वजनिक रूपमा भने सल्लाहकारले बोलेको मैले टेलिभिजनमा सुनेको सुन्नु।
प्रधानमन्त्री भएको व्यक्तिको सल्लाहकारले भन्ने अभिव्यक्ति।
अब कृषि क्षेत्र आज त्यस्तै छ, हामी खाद्यान्नमा देख्छौँ अरबौँ अरबौँको धान चामल हामी आज आयात गर्दैछौँ, जुन बेला केही वर्ष अगाडि निर्यात गर्थ्यौँ। त्यसकारण यो सबै कुरा रोक्नको लागि देशभक्त नेपालीहरूले आवाज उठाउनु पर्यो, आफ्नो ठाउँबाट बोल्न पर्यो। र यो जुन विदेशमा नेपालीहरूलाई निर्यात गर्ने सरकारले नीति लिएको छ, नीति नै लिएको छ। यदि नीति नलिएको हो भने विभिन्न देशसँग महिना महिनामा श्रम सम्बन्धी सम्झौता किन गर्नु पर्थ्यो र? इजरायलमा हेर्नुहोस्, त्यहाँ प्यालेस्टिनीहरूसँग हमाससँग इजरायलको द्वन्द्व छ भन्ने थाहा हुँदैन।
हजुर
यदि थाहा छैन भने त्यस्तो व्यक्तिलाई सरकारमा रहने अधिकार हुँदैन नैतिक, त्यति पनि थाहा छैन भने अनि त्यो द्वन्द्व क्षेत्रमा आफ्नो नागरिकलाई पठाएर 10 जनाहरूको निधन भएर नेपालीहरूले आँसु खसाल्नुपर्ने अवस्था बन्यो कि बनेन?
हो,
अब त्यसबाहेक अमेरिकामा हेर्नुहोस्, त्यहाँ अध्यागमनमा एकजना मान्छे 80 लाख, कल्पना गर्नुहुन्छ 80 लाखले त्यहाँ कत्रो व्यवसाय आफ्नो देशमा हुन्थ्यो।
एकजना त अहिले पनि बेपत्ता छ।
80 लाख तिरेर कैयौँ देशबाट भड्किँदै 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 अमेरिका पुगेर अन्तमा त्यहाँको अध्यागमनको कारागारमा थुनामा एकजना नेपाली मरेको कति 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 दर्दनाक को छ। सरकारलाई छुन्छ यसले? सरकारमा बस्नेहरू यो कुरालाई प्रश्रय दिइरहेका छन् र पैसा खाएर नेपालीलाई शरणार्थी बनायो भने चाहिँ कहाँ पुग्यो कुरा? योभन्दा ठुलो देशघात, योभन्दा ठुलो अपराध राष्ट्रको विरुद्धमा के हुन्छ?
त्यसकारण यसमा ब्रेक कसले लगाउन सक्छ त?
त्यही मैले भन्दैछु, ब्रेक लगाउनुको लागि जनता उठ्न पर्यो, जनताले बोल्न पर्यो। जस्तो मैले यी कुरा रोक्नु पर्यो भन्दा भीमरावले व्यवस्था विरोध गरेर कसैले भन्छ भने हास्यास्पद कुरा हो। अनि त्यसो भए शरणार्थीले नेपालीलाई शरणार्थी बनाउनु पर्यो, नेपाललाई लुट्नु पर्यो, नेपालीहरूलाई सारा विदेश धपाउनु पर्यो, जग्गा बाँझा राख्नु पर्यो, घर खाली राख्नु पर्यो, त्यही हो त यो व्यवस्था। त्यसो भए यदि यो व्यवस्था भनेको त्यही हो भने त व्यवस्था पनि खारेज गर्नु पर्यो, त्यो हो भने है। यदि कसैले मैले हो भने मैले यस्ता कुराहरू चाहिँ हुनु हुँदैन भन्दा भीमरावले यस्ता कुरा हुनु हुँदैन भने त्यसैले व्यवस्थाको विरोध गर्यो भने कसैले भन्छ भने त त्यसो भए त उहाँहरूको दिमागमा त यस्तो व्यवस्था रहेछ भने त, यस्तो व्यवस्थाको चित्र रहेछ भने त त्यो व्यवस्था त झन् छिटो ध्वस्त गर्नु परेन।
मुलुक सिद्ध्याउने व्यवस्था हो भने त त्यसमा सोच्नु पर्यो स्वाभाविक रूपमा।
देशको सार्वभौमता समाप्त गर्ने, देशको स्वाभिमान समाप्त गर्ने, देशको संस्कृति समाप्त गर्ने, देशका युवा पङ्क्तिलाई सम्पूर्ण देशलाई विदेशमा पलायन गर्ने, विदेशीहरूको इसारामा चल्ने, अनि विदेशका सेनाहरूलाई ल्याएर यहाँ चाहिँ अखडा बनाउन लगाउने, अनि यही हो त यो व्यवस्था हामीले ल्याएको। मैले बुझेसम्म मैले भने, म त यी पार्टीहरूमा 50 वर्षदेखि संलग्न छु, हामीले यस्तो कुराको कल्पना गरेको हुँदै होइन, हामीले सोचेको हुँदै होइन, हामीले यस्तो ल्याउन खोजेको हुँदै होइन। अहिले जे गरिँदैछ, जे ल्याइएको छ, जे भइरहेको छ, यो कुकृत्य हो, यसको सशक्त विरोध गर्नुपर्छ। अब यसको सशक्त विरोध गर्दा हामी पल्टिन्छौँ भनेर कसैले ठान्छ भने त्यस्ताले उभिरहनु पनि किन पर्यो त? जसले देशलाई उभ्याउँदैन, देशलाई नउभ्याउने मान्छेले उभिरहनु पनि किन पर्यो त? जनताको स्वाभिमानलाई नउभ्याउने, देशको स्वाधीनतालाई नउभ्याउने, भौगोलिक अखण्डतालाई नउभ्याउने, जनताको स्वास्थ्य, जनताको हित, युवाको रोजगारी, देश निर्माण, देशका प्राकृतिक साधन स्रोत देशको स्वरूप र हितमा प्रयोग गर्नलाई नउभिनेले हाम्रो लागि पदमा किन उभिराख्नु पर्यो त?
अन्त्यमा छौँ। यो जति पनि विकृतिहरू छन्, यो विकृतिमा टिकेर अझै पनि हामी नै सत्तामा बस्नुपर्छ। कतिपयले 79मा भएको चुनावमा मत पाए, त्यो मतको केही प्रवाह नगरिकन मिसन 84 भनेर मिसन चलाएको देखिन्छ। 5 वर्षको त्यो मतको दुरुपयोग के गर्ने? सांसद भइराख्ने, तलब भत्ता लिइराख्ने, तर 5 वर्षसम्म काम नगर्ने, मिसन 84मा एकैचोटि जाने भनेपछि यो चुनावदेखि त्यो चुनावमा अरू काम गर्ने होइन कि फेरि त्यो चुनावमा जित्नका लागि मात्रै काम गर्ने हो भने यी तमाम समस्याको समाधान कसले गर्ला त? मिसन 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 के मिसन भन्ने चुनावमा जित्ने मिसन।
सबभन्दा पहिले त एउटा चुनावदेखि अर्को चुनावसम्मको मात्रै मानसिकता यदि दलहरूले बनायो भने त्यो सम्पूर्ण रूपमा गलत हो।
तपाईँको पार्टी छ नि यसमा अग्र मोर्चामा त
जसले गरे पनि गलत हो, जसले गरे पनि गलत हो। दलहरूले गर्नु के पर्छ भने एउटा निर्वाचनबाट आइसकेपछि बहुमत आयो भने आफ्ना नीति कार्यक्रम जनताको बिचमा गरेका बाचा प्रतिज्ञाहरू पुरा गर्नेतर्फ लाग्नुपर्छ, निस्वार्थ किसिमले जनता र देशको सर्वोपरिलाई ध्यानमा राखेर जानुपर्छ। आफूले जुन पार्टीले गलत गर्यो भनेको छ, देशको बेहितमा, लोकतन्त्रको बेहितमा, जनताको बेहितमा जे जे काम गर्यो भनेको छ त्यसलाई पराजित गर्ने र त्यो पराजित कसरी गर्ने त? आफ्ना बाचा, आफ्ना प्रतिज्ञा, आफ्ना सिद्धान्त बमोजिमका कामलाई लागू गरेर, प्रमाणित गरेर, आफ्नो औचित्य साबित गरेर अर्कोलाई पराजित गर्ने, त्यो आजको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाको मूल मान्यता हो। यदि कसैले ती कुरा केही पनि नगर्ने, राष्ट्रमा चाहिँ अर्काले हस्तक्षेप गरिसक्यो ती केही पनि त्यसमा चाइचुइ नगर्ने, देशको अघि तपाईँले भन्नुभयो जनताको आर्थिक अवस्था कति दुरूह अवस्थामा पुग्न लागेको छ, चाडबाडमा समेत मान्छेको क्रय शक्ति देखिएन यसपटक भनेर त सबैले भनिराखेका छन् नि। त्यो स्थितिमा खालि जनतालाई एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्म मात्रै केन्द्रित गराउने कुरा यो लोकतन्त्र सम्मत पनि छैन, समाजवाद सम्मत त झनै छैन, नेकपा एमाले जुन परिकल्पना गरेको जनताको बहुदलीय जनवाद सम्मत पनि छैन। र यो त कस्तो हो भने अब जनतालाई तत्कालै चाहिँ यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको रक्षा गर्न, असमान सन्धि क्षमताबाट मुक्त गर्न जुन कम्युनिस्ट पार्टीले भन्दै आएको छ नि, गोर्खा भर्ती सन्धि जस्ता खारेज गर्न, जस्तो आज तपाईँ सिङ्गापुर ब्रुनाईमा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, त्यहाँ हाम्रा गोर्खालीहरूले, गोर्खा सैनिकहरूले आन्दोलन गरिराखेका छन्, उनीहरू माग गरेका गरेछन्, तर नेपाल सरकार त सुन्दैन नि।
हजुर वर्षौँदेखि
बेलायत सरकारले सिङ्गापुरमा भएका हाम्रा नेपालीहरूलाई बेलायतबाट सिङ्गापुर पठाएर अनि उनीहरूलाई त पैसा पारिश्रमिक चाहिँ सिङ्गापुरले दिने एउटा सिपाहीलाई जति हो त्यसको पुरै लिने, तर त्यो पैसाबाट आफूले खाएर अनि केही पैसा मात्रै नेपालीलाई दिने। योभन्दा ठुलो शोषण, यो जमिनदारी सामन्ती शोषण ठुलो ठुलो हेरेर बस्ने काहीँ सरकार यत्रो कम्युनिस्ट पार्टी, हामी त यसको विरोध गरेर आएका हौँ नि।
मैले विद्यार्थी छँदा यसकै विरुद्ध गीत गाएको थिएँ, कैयौँ गीतहरू गाएको थिएँ, मैले गायक नभए पनि गायकहरूसँग स्वर मिलाएको थिएँ मैले, होइन? अनि आज के भयो त? अनि त्यस कारणले गर्दा यस्ता कुराहरूतिर ध्यान नदिने, आज देशको सीमा सुरक्षा गर्नेतिर ध्यान नदिने, नागरिकतामा नेपाल जस्तो मुलुकले अनि सबै देशको लागि नागरिक खुला गर्नुपर्छ भन्ने, अनि नेपाली चेली चाहिँ भारतमा जाँदा 7 वर्ष त निवेदन दिनलाई कुर्नुपर्छ, 7 वर्ष, त्यत्रो शक्तिशाली देशमा। अनि यहाँ आज के भएको छ? रातारात अध्यादेशबाट त्यसलाई वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलजीले माथि राष्ट्रपतिको त्यो खाना थियो जहाँ, त्यहाँ विद्या भण्डारीजीको नाम भए हुनाले सघर्ने ठाउँ थिएन, तल पुच्छरमा सही गरेर भयो भने जारी गर्ने, अनि प्रधानमन्त्रीले भन्ने त्यो नागरिकता विधेयक नल्याई त मेरो भारत भ्रमण सफलै हुँदैन। अनि भारत भ्रमणमा जाँदाखेरि समकक्षीसँग पनि वार्ता गर्ने, दिल्लीमा पुगेपछि त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार र विदेश सचिवसँग होटलमा वार्ता गर्ने। अनि यस्तो तरिकाले, अनि यस्तो तरिकाको हामी अगाडि जारी गर्छौँ र अनि एक चुनावदेखि अर्को चुनावमा त हाम्रो राजनीति हो भनेपछि यो पञ्चायतको विरुद्धमा जुन आन्दोलन गरेर हामीले समाजवाद ल्याउँछौँ, बहुदलीय जनवाद ल्याउँछौँ, यो देशलाई असमान सन्धि सम्झौताबाट मुक्त गरेर सार्वभौम समानताको जगमा उभिएको देश हो यो, कहिले कसैको पराधीन नभएको भनेर झन्डा फहराउँछु भनेर जुन बाचा गरेको थियो नि, ती बाचा प्रतिज्ञा त धुलो भएको अवस्था हो। त्यसकारण यस्तो गलत प्रवृत्ति कि त रोकिनु पर्यो, सच्ची हुन् सम्बन्धित व्यक्तिहरू, सुध्रिउन्। यदि सच्चिँदैन सुध्रिँदैनन् भने जनता सार्वभौम जनता उठ्नुपर्छ र यस्तो कुरालाई रोक्नको लागि आवाज उठाउनुपर्छ।
व्यवस्था उल्टिन समय लाग्दैन, डराएर होइन, समाधान खोज्नु पर्यो समयमै भन्ने कुरा
भने समयमा समाधान भयो भने त हामीले कैयौँ देशका मानचित्रहरू संसारको राजनीतिक नक्साबाट मेटिएको हाम्रै छरछिमेकमा हामीले देखेका छैनौँ र देखेका छौँ नि।
हेर्न सक्छौँ।
यो त कस्तो हुन्छ भने हेर्दा हेर्दै सारा चिज घुम्ने अवस्था आउँछ। तपाईँ कल्पना गर्न सक्नुहुन्थ्यो केही वर्ष अगाडि नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस, माओवादी सबै एकै ठाउँमा मिलेर नयाँ संविधान आइसकेपछि बाँडीचुँडी मन्त्री खाउँ भन्ने स्थिति होला भनेर कल्पना गर्न सक्नुहुन्थ्यो? मलाई 2051-52 सालको सम्झना छ, त्यति बेला नेकपा एमालेको अल्पमतको सरकार मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि त्यो मन्त्री परिषदमा थिएँ। त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीलाई 2 जना मन्त्री दिनुहोस्, हामी पुरै सरकारलाई समर्थन गर्छौँ, यो सरकार पुरै 5 वर्ष टिकाएर लैजानु भनेर प्रस्ताव गरेको थियो। तर हाम्रो पार्टीले के भन्यो, हामीले राप्रपालाई प्रतिक्रियावादी पार्टी भन्छौँ, दक्षिणपन्थी पार्टी भन्छौँ, जो हिजोको पञ्चायतको निशान बोकेर हिँडिराखेका पार्टी भन्छौँ, बरु हामी सरकारबाट ढल्न तयार छौँ, हामी मिल्दैनौँ भनेर हाम्रो सुन्नु न,
अन्त राप्रपालाई सघाउने र राप्रपाको भोट लिएर चुनाव जित्ने अवस्थामा पुग्यो एमाले।
एकैछिन, हाम्रो नेकपा एमाले त्यही पार्टी होइन त गर्ने। अनि नेपाली काङ्ग्रेसले 2048 सालको बहुमत जुन को कदर गर्न नगरेर विश्व मध्यावधि गर्यो, अनि नेपाली काङ्ग्रेसलाई हामीले के के भनेका थियौँ अनि कसरी हामी लड्दै जुत्दै आयौँ त। अनि आज तिनै पार्टीहरूसँग अँगालो मारेर त्यसका कोही सभापति उम्मेदवार हाम्रा टिकट पाएर, कोही मन्त्री, अनि कोही हाम्रा अभिन्न एकदम निर्वाचनका साझेदार, यो सबै के हुँदैछ, के के गर्दैछौँ हामी? यो त नेपालको संविधानको धारा 269 को खुल्लम खुल्ला उल्लङ्घन हो। अब पार्टीका सिद्धान्त त अझ त्यो सिद्धान्तको कुरा गर्ने भन्दा हामी त हेर्नुहोस् मार्क्सवादी लेनवाद, मार्क्सवादी लेनवाद भनेको वर्गीय सिद्धान्तमा आधारित सिद्धान्त दर्शन हो त्यो, होइन? जसले अब हामी उहिलेको शास्त्रीय वर्गीय दृष्टिकोणमा जान नसके पनि आजको परिप्रेक्ष्यमा जाँदाखेरि पनि हामीले अन्याय, अत्याचार, असमानताको विरोध गर्ने, राष्ट्रको हितमा उभिने, जनताको हक अधिकारमा उभिने, युवाहरूको शक्ति र स्रोतलाई यो राष्ट्रको उत्थान र प्रगति र विकासको लागि उपयोग गर्नुपर्ने न्यूनतम काम गर्नुपर्ने हो नि हामीले। आज के भयो? त्यसकारण यी कुराहरू मैले जुन कुरा अहिले गरेँ, यी कुनै व्यवस्थाको विरोधी नभएर, यी कुनै संविधानको विरोधी नभएर यी त्यसका पक्षमा छन्। यदि कसैले मेरा कुरालाई व्यवस्थाको विरोधी हो भने ठान्छ भने उहाँहरूले त अर्कै व्यवस्था ल्याउनु खोजिरहेको छ, शरणार्थी बनाउने, नेपाललाई बिक्री गर्ने, सबै नदीनाला भारतलाई सुम्पिने, कसलाई सुम्पिने, अमेरिका र शक्तिशाली मुगलहरू को को छन् उनीहरूका सारा सैनिक अखडा बनाउने, उहाँहरूको दिमागमा त त्यो छ भनेर मैले त्यसपछि आरोप लगाउनु पर्ने हुन्छ।
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी खरो प्रश्नमा थियौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलसँग समसामयिक विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। खास गरी पछिल्लो समय वर्तमान व्यवस्थामाथि चुनौती थपिएको हो कि भनेर सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका बैठकभित्र नै छलफल चल्न थालेका छन् र विशेष गरी अहिले केही व्यक्तिहरूले स्वस्फूर्त रूपमा नेतृत्व गरिरहेको सरकारप्रति असन्तुष्टि पोख्ने आन्दोलन नै एउटा चुनौतीको रूपमा देखिन थालेको हो कि भनेर प्रमुख दलहरू चिन्तित बनेको बेला वर्तमान व्यवस्था किन धर्मराउन थालेको भान दलहरूलाई नै, जसले स्वयंले यो व्यवस्था लिए, जसले यो व्यवस्था हाँकिराख्नु भएको छ, उहाँहरू किन डराइराख्नु भएको छ, त्यसको कारण के हो भन्ने विषयमा विशेषतः आज हामीले खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। खरो प्रश्नबाट सबै बिदा चाहन्छौँ। नमस्ते।